यहाँ हेर्नुहोस्, ड्रप चाहिँ टन्न धेर लागेको छ। यहाँ चाहिँ आलु जसरी नै लगाएर फालेको छौँ हामीले चाहिँ क्यारेटको कमी भएको कारणले चाहिँ ठुलो ठुलो दाना छ। यो चाहिँ कति केजीको छ हेरौँ यसलाई चाहिँ।
आज फारिकको के पनि मिल्दैन आज।
आज मलाई थाहा छैन यार भाइ, त्यो खाने र फारिक गर्ने र खाने मान्छेलाई थाहा होस्, मलाई थाहा छैन यार यस मामलामा। आज चाहिँ हामीहरूको यो बगैँचा चाहिँ सिद्धिएको छ। नमस्ते, म रमेश पुणा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आज चाहिँ हामीसँग गोदाममा टन्न मात्रामा मालहरू छ, बी ग्रेड पनि थुप्रै छ, ड्रप पनि थुप्रै छ, अनि खेतबाट सिलेक्टेड मालहरू पनि हामीसँग टन्न मात्रामा आइरहेको छ। आज चाहिँ हामीसँग धेरै 3-4 थरीको चाहिँ हामीले ग्रेडिङ प्याकिङ गर्नुपर्ने छ। एकदम बिजी रहनेछ आजको दिन चाहिँ। एकदम सानो सानो मालहरू, थुप्रो थुप्रो मालहरू छ। तोड काममा एकदमै मान्छे चाहिँ बिजी भइन्छ, एकदमै ज्यानवर आत्तिन्छ। अनि एउटालाई ग्रेडिङ निप्टायो, फेरि त्यसलाई प्याकिङ गरेर त्यसको स्ट्यापिङहरू गरेर उता लगाउनुपर्छ। एकदम झिझो काम हुन्छ सानो काममा चाहिँ। एउटा लामो काम आयो भनेदेखि एक लाइनमा चाहिँ काम चल्छ, त्यही भएर चाहिँ सजिलो हुन्छ। प्याकिङ त प्याकिङ हो सानोसम्म गरेर, तर यसमा चाहिँ मेन्टल प्रेसर चाहिँ एकदम बढी हुन्छ। छिटो निप्टाउँ अनि छिटो अर्को ग्रेडिङ चलाउँ भन्ने चाहिँ एकदम डिस्टर्ब हुन्छ, त्यही भएर चाहिँ गाह्रो हुन्छ। आज चाहिँ हामीसँग त्यस्तै प्रकारको मालहरू छ। टन्नै मात्रामा चाहिँ आज हामीहरूसँग थुप्रै क्यारेटहरू आएको छ यहाँ चाहिँ। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ सिलेक्टेड माल चाहिँ यता लागेको छ। यहाँ चाहिँ हिजोको यो क्यारेटको मालहरू चाहिँ भरेर चाहिँ यता राखेको छ। यो चाहिँ हिजो खेतबाट आएका क्यारेटहरू चाहिँ यहाँ लगाइएको छ। यो चाहिँ अहिले चाहिँ हामीसँग यो ड्रप मालको क्यारेटहरू छ। यसको चाहिँ अहिले यहाँ भान्जाले चाहिँ ग्रेडिङ सुरु गरिसक्नु भएको छ। यो मालको चाहिँ टन्न मात्रामा चाहिँ यो ड्रपको मालहरू चाहिँ धेरै आइरहेको छ यो वर्ष चाहिँ। यति क्यारेटहरू चाहिँ यहाँ लागेको छ। उता चाहिँ हाम्रो दाइ अनि सर मिलेर चाहिँ दानाहरू इकट्ठा गर्दै हुनुहुन्छ उहाँहरूले। त्यसपछि चाहिँ हामीसँग यहाँ यो बी ग्रेडको क्यारेटहरू छ, हामीले यसलाई पनि ग्रेडिङ गर्नेछौँ। यहाँ चाहिँ हामीहरूको हिजोको त्यो माल चाहिँ अझ पनि लोड भएको छैन गाडीमा चाहिँ। हाम्रो दाइ चाहिँ खेतबाट मालहरू लिएर आइसक्नु भएको छ उहाँ चाहिँ। यहाँ हेर्नुहोस्, ड्रप चाहिँ टन्न धेर लागेको छ। यहाँ चाहिँ आलु जसरी नै लगाएर फालेको छौँ हामीले चाहिँ क्यारेटको कमी भएको कारणले चाहिँ। श्यामसुन्दर भएको चाहिँ आज पनि काम यसैमा छ। भाइ भइरहेछ ग्रेडिङ, ठिकै छ, राम्रो हो। यहाँ चाहिँ हाम्रो प्रकाश भाइ चाहिँ दानाहरू ल्याउँदै यो प्याकिङ एरियामा राख्ने काम चाहिँ अहिले गरिरहनु भएको छ। अहिले चाहिँ हामीसँग ग्रेडिङ भएर त्यति माल चाहिँ अहिले आएको छैन। यो चाहिँ ड्रपिङ मालको चाहिँ हामीहरूले अहिले ग्रेडिङ गर्दैछौँ। माल चाहिँ यस्तो आइरहेको छ। यसको चाहिँ अब प्याकिङ गर्नेछौँ हामीले चाहिँ। यहाँ हेर्नुहोस्, यो चाहिँ थुप्रै बोरीहरू चाहिँ यहाँ लगाइएको छ। यो चाहिँ डिपो जानको लागि हो। यहाँ चाहिँ हाम्रो भाइ छुट्टै गोदामतिर मालहरू लगेर जाँदै हुनुहुन्छ उहाँ चाहिँ। मौसम चाहिँ आजभोलि एकदम सफा गरेको छ। केही 2-3 दिन भयो एकदम पानी परेको छैन, एकदम सफा भएको छ। हेर्नुहोस्, एकदम रमाइलो देखिएको छ मौसम चाहिँ। यस्तै छ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ हामीहरूसँग प्याकिङ एरियामा चाहिँ धेरै जस्तो मालहरू चाहिँ उताबाट ग्रेडिङ भएर आइसकेको छ। यहाँ चाहिँ हाम्रो दाइले चाहिँ पेटी पनि प्याकिङ गर्नु भएको छ उहाँले चाहिँ। माल चाहिँ थुप्रै उता आइसकेको छ प्याकिङ एरियामा चाहिँ। अब म पनि उता प्याकिङमा बस्दैछु। आज दिनभरि के कसो हुनेछ म यहाँहरूलाई अगाडि कन्टिन्यू गर्नेछु। अहिले चाहिँ म प्याकिङमा बस्दैछु। यहाँ चाहिँ हाम्रो दाइले चाहिँ ड्रपको मालहरू लिएर आउनुभयो। यसरी आलु सरी नै हाम्रो श्यामसुन्दर भाइले चाहिँ उता खताउँदै हुनुहुन्छ। यस्तै छ, एकदमै ठुलो ऊ छ कोठा छ। योमा चाहिँ टन्न मात्रामा चाहिँ यो बी ग्रेडको सरी यो ड्रप चाहिँ खताइरहनु भएको छ हाम्रो भाइले चाहिँ। भाइको चाहिँ आज दिनभरि यसलाई ग्रेड गर्ने अनि धुने यही काम भइरहेछ भाइको चाहिँ। 3 दिन भइसक्यो भाइले चाहिँ यही काममा चाहिँ हामीले भाइलाई फिक्स गरेका छौँ। यस्तै छ। यहाँ चाहिँ हामीहरूको यो ड्रपको चाहिँ अब लास्ट पेटी चाहिँ यहाँ लार्जको प्रकाश भाइले भर्दै हुनुहुन्छ। मिडियम चाहिँ हामीसँग सिद्धिसकेको छ। स्मल चाहिँ हाम्रो दाइ लास्ट पेटी भर्दै हुनुहुन्छ। अनि भान्जाहरूले चाहिँ त्यहाँ 75 पनि सिद्धाइसक्नु भएको छ। 200 हामीसँग सिद्धिसकेको छ। दाइले चाहिँ एकदमै बेस्ट तरिकाले चाहिँ ओपन पनि भरेर सिद्धाइसक्नु भएको छ। अब चाहिँ हामीहरूले सिलेक्टेड माल खेतबाट आइरहेको छ, त्यसको ग्रेडिङ गर्नेछौँ। यो चाहिँ हामीसँग सिद्धिसकेको छ।
यहाँ चाहिँ हाम्रो सर अनि भान्जा मिलेर चाहिँ स्ट्यापिङ गरेर चाहिँ उसलाई चाहिँ त्यो वाला एरियामा चाहिँ उहाँ लगाउँदै हुनुहुन्छ। अगाडि चाहिँ हामीहरूले अब सिलेक्टेड मालको चाहिँ ग्रेडिङ गर्नेछौँ। यो बगैँचाको पनि लास्ट बुट्टा चाहिँ हाम्रो भाइहरूले चाहिँ टिप्दै हुनुहुन्छ। यो बगैँचा चाहिँ क्लियर भइसकेको छ, सिद्धिसकेको छ भाइ बगैँचा। बगैँचा पनि यो हाम्रो साइडनिरको बगैँचा चाहिँ टिपेर आज चाहिँ कम्प्लिट भएको छ।
फारिकको आजको जाए के पनि आज मिल्दैन। आज फारिकको के पनि मिल्दैन आज।
आज मलाई थाहा छैन यार भाइ, त्यो खाने र फारिक गर्ने र खाने मान्छेलाई थाहा होस्, मलाई थाहा छैन यार यस मामलामा।
मिल्छ यार, किन चिन्ता गरिरहेको छ?
मिल्छ? राहुल भाइले निकालिहाल्छन्।
मिल्छ, किन नमिल्ने यार।
आज चाहिँ हामीहरूको यो बगैँचा चाहिँ सिद्धिएको छ। अब चाहिँ हामीहरूको सिजन 4-5 दिनभन्दा बढी चाहिँ जान्न होला।
7 दिन लाग्छ भन, 7 दिन।
कति 7 दिन, 4 दिन यस्तै चाहिँ हाम्रो बगैँचा चाहिँ अब सिद्धिनेवाला छ।
4 दिन, 4 दिन।
त्यसपछि भरि भाइहरू पनि यहाँबाट गइहाल्नुहुन्छ, एकदमै आफ्नो ठाउँमा सुनसान हुन्छ यो ठाउँ चाहिँ। हाम्रो भित्र चाहिँ सिलेक्टेड मालको चाहिँ ग्रेडिङ सुरु भइसकेको छ। ड्रप चाहिँ हामीहरूले प्याकिङ गरेर स्ट्यापिङ गरेर पनि सिधाइसकेका छौँ। अब चाहिँ सिलेक्टेड माल ग्रेडिङ भइरहेको छ। मालहरू केही आएछ भने हामीले चाहिँ त्यसलाई प्याकिङ कन्टिन्यू अगाडि गर्नेछौँ। भेट्छु म यहाँलाई केही समयपछि। यहाँ चाहिँ हामीसँग टन्न मात्रामा चाहिँ हेर्नुहोस् यो स्याउको बोरी। आजभोलि चाहिँ ट्रकका ट्रक लोड भएर चाहिँ स्याउहरू गइरहेको छ फ्याक्ट्रीमा। रक्सी बन्न गइरहेको छ प्रकाश भाइ।
हजुर, टेटो भन्छ न बा।
हाम्रो रमेश भाइलाई काम लाग्ने चिज के होइन रमेश भाइ, हाम्रो भाइलाई काम लाग्ने चिज बन्न जान्छ क्या यो, मजा आउँछ।
हो,
मजा आउँछ क्या। लाल किल्ला।
लाल किल्ला बन्दैन यसको, यसको अलग अलग प्रकारको ब्रान्डेड बिस्की बन्छ यसको।
रक्सी दबाई बन्छ ले गए आज।
राम्रो रक्सी बन्छ यसको नि, गजबको रक्सी बन्छ यसको।
दप्तर पूरा गाई दबाई बन्छु काका बन्छु।
सरकारले यतिको माल लगेर गइरहेछ नि, यत्तिकै थोरै दिन्छ र पैसा। 400 रुपियाँको बोरी बिग्रन्छ यो, 430 रुपियाँको बोरी, अनि यत्तिकै थोरै लाग्छ। यसको चाहिँ उताबाट रक्सीहरू के के बनाएर फेरि पठाइदिने पब्लिकले हो। सरकार भनेको यस्तै हो के, चाहे नेपालको होस् चाहे यहाँको होस्, तर यति हो कि माल चाहिँ लगिदिएको छ, त्यो चाहिँ एकदम राम्रो हो। यहाँ चाहिँ कुहिनु पाएको छैन, जस्तो तरिकाले पनि युज गरेको होस् गरेको छ, त्यो चाहिँ एकदम राम्रो हो। हाम्रो श्याम सुन्दर भाइ, ओहो एकदम फास्ट तरिकाले चाहिँ काम गर्दै आज चाहिँ हाम्रो सुन्दर भाइ यस्तै छ। यहाँ चाहिँ हाम्रो श्याम सुन्दर भाइ चाहिँ एकदमै क्यारेटहरू लगेर झपाझप उता लगाउने काम। अनि त्यसपछि चाहिँ उहाँले अहिले यसलाई चाहिँ यो ग्रेडिङ गरिसकेपछि चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ धुनुहुन्छ। आज चाहिँ सिद्धिन्छ भाइ हो
ठिक छ राजु, ठिक छ, एकदम राम्रो।
होइन के, यो सिद्धिन्छ भनेको ग्रेडिङ गरेर।
सिद्धिने होला।
ल ल, यहाँ चाहिँ हामीसँग टन्न मात्रामा चाहिँ खेतबाट सिलेक्टेड मालका क्यारेटहरू आएको छ। यसको चाहिँ ग्रेडिङ हाम्रो भान्जाहरूले चाहिँ अब चलाइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो प्रकाश भाइ एकदम आज चाहिँ दाना उठाउनेमा चाहिँ एकदम बिजी व्यस्त। हाम्रो दाईको हेल्प चाहिँ गर्दै हुनुहुन्छ हाम्रो प्रकाश भाइले। मालहरू चाहिँ उता गइसकेको छ। अनि हाम्रो दाई अनि सर चाहिँ बसेर पेटी पनि उहाँहरूले भरिसक्नु भएको छ। यहाँ चाहिँ लार्जको यतिको माल चाहिँ आइसकेको छ। पहिलाको पेटी पनि यहाँ बचेको छ, यसलाई चाहिँ म कन्टिन्यू गरेर यसलाई चाहिँ पुरा गर्नेछु। यहाँ चाहिँ हामीसँग मिडियम आइसकेको छ। दाइले चाहिँ स्मल भर्दै हुनुहुन्छ। दाना चाहिँ यो पनि राम्रै छ, लामो दाना, एकदमै कलर पनि राम्रो आएको छ। अब चाहिँ रोयलहरू चाहिँ एकदमै म्याच्योर भइसकेको छ। अब चाहिँ लास्ट सिजन छ यो चाहिँ। यो चाहिँ एउटा मिडल उसमा चाहिँ बेल्टमा चाहिँ यो पर्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ अब लास्टै उसमा चाहिँ हामीहरू सिजनको उसमा चाहिँ छौँ। अब चाहिँ माथि हाइटतिर चाहिँ अब रोयलको काम चाहिँ सुरु भएको छ। सिजन चाहिँ उता एकदमै तीव्र गतिमा सुरु छ। हामीहरू चाहिँ यो मिडल क्षेत्र चाहिँ अब सिद्धिसकेको छ।
हामीहरूको पनि 3-4 दिनपछि हामीहरूको पनि सिजन सिद्धिन्छ। त्यही भएर चाहिँ रोयलमा चाहिँ एकदम गजबको रङ आएको छ यो मिडल क्षेत्रमा चाहिँ। अब चाहिँ हाइटमा चाहिँ माल ठिक होला। उताको सिजन चाहिँ अब एकदम तीव्र गतिमा चलेको छ। हाम्रो चाहिँ यहाँ मिडल बेल्टले चाहिँ हामीहरूले क्षेत्र चाहिँ हामीहरूले निप्टाइसकेका छौँ। पेटी भर्दैछु म, भेट्छु यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हेर्नुहोस् यो दाना ठुलो ठुलो दाना छ। यो चाहिँ कति केजीको छ हेरौँ यसलाई चाहिँ, यसको वेट चाहिँ के कसो छ। यहाँ हेर्नुहोस् यो चाहिँ 540 ग्रामको चाहिँ यो दाना छ। यो चाहिँ एकदमै 540 ग्रामको चाहिँ यो दाना छ। हेर्नुहोस् कति ठुलो दाना छ यो चाहिँ। मैले यहाँहरूलाई भन्ने गर्थेँ कम्तीमा आधा केजीभन्दा माथिको दाना छ भनेर भन्ने गर्थेँ। यो हेर्नुहोस् एकदमै 540 ग्राम चाहिँ यो आएको छ। ठुलो दाना छ, एकदमै ठुलो ठुलो दानाहरू छ। यो चाहिँ ओभर साइज हो। यहाँ चाहिँ अहिले म पसलमा आएको छु। प्याकिङ चाहिँ हाम्रो माथि भइरहेको छ। अहिले चाहिँ हामी लन्च ब्रेकतिर जाँदैछौँ। आएर चाहिँ हामी यो प्याकिङ चाहिँ कन्टिन्यू गर्नेछौँ। अहिले चाहिँ हामी लन्च ब्रेक गर्न जाँदैछौँ। अब चाहिँ यसलाई लगेर खाना चाहिँ खाँदैछौँ। हामीहरू चाहिँ लन्च गरेर पनि आइसकेका छौँ। यहाँ चाहिँ हामीसँग यहाँ हेर्नुहोस् सिलेक्टेड मालको चाहिँ लास्ट पेटी चाहिँ स्मलको भान्जा तयार गरिदिनुहुन्छ। उता चाहिँ हाम्रो दाइले चाहिँ 175 अनि 200 यता भर्दै हुनुहुन्छ। अनि भान्जा र अनि प्रकाश भाइ मिलेर चाहिँ उता ओपनको चाहिँ पेटीहरू चाहिँ कम्प्लिट गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। यो बगैँचाको चाहिँ हामीहरूले सिलेक्टेड माल जति पनि थियो राम्रो माल चाहिँ त्यो चाहिँ हामीहरूले प्याकिङ गरेर लगभग सिधाइसकेका छौँ। 2-4 पेटी उताबाट आउने बाँकी छ। अरू चाहिँ हामीहरूले प्याकिङ गरेर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ टन्न मात्रामा लागेको छ। बिहानको त्यो ड्रपको जो हामीले प्याकिङ गरेको थियौँ त्यो चाहिँ डिल भएर पनि गइसकेको छ। त्यसको चाहिँ डिल यहीँ भएको थियो, 900को हिसाबले चाहिँ त्यसको रेट भएको थियो। त्यो चाहिँ लोड भएर पनि गइसकेको छ। अब चाहिँ हामीसँग यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हामीसँग थुप्रै यो बी ग्रेडको चाहिँ क्यारेटहरू यता आएको छ। अब चाहिँ हामीहरूले यसलाई चाहिँ ग्रेडिङ गर्नेछौँ। उहाँ चाहिँ हाम्रो ग्रेडिङ गर्ने भान्जा चाहिँ उहाँ मसिनमै सुत्नु भएको छ। उहाँ चाहिँ यहाँ चाहिँ हेर्नुहोस् हामीसँग पेटी टन्न मात्रामा भरेको छ। यो हेर्नुहोस् ड्रप चाहिँ योपालि एकदमै धेरै आएको छ। थुप्रै क्यारेटहरू चाहिँ यहाँ टन्न मात्रामा चाहिँ यहाँ ड्रपको लागेको छ यता चाहिँ। अनि उहाँ चाहिँ हामीसँग हिजो त्यो भरेको पेटी थियो, 100 भन्दा माथि पेटी थियो, त्यो पनि लोड भइसकेको छ। यहाँ चाहिँ हाम्रो भाइ श्याम सुन्दरको काम के कतिसम्म पुगेको छ। भाइले चाहिँ धेरै जस्तो मालहरू चाहिँ छटनी गरेर चाहिँ सिधाइसक्नु भएको छ। लगभग आधा जति भइसकेको छ, आधा भइसकेको छैन भाइ। भाइको काम चाहिँ आज यो ग्रेड गर्नु छ, त्यसपछि धुनु छ, थुप्रै काम छ आज चाहिँ भाइसँग चाहिँ। हामीहरूले चाहिँ अब उता बी ग्रेडको चाहिँ ड्रपिङ सरी बी ग्रेडको चाहिँ हामीले ग्रेडिङ गर्नेछौँ। यो चाहिँ हामीसँग स्ट्यापिङ गर्नु बाँकी छ। यो चाहिँ हामीसँग कम्प्लिट भइसकेको छ काम। यसलाई चाहिँ स्ट्यापिङ गरेर यता लगाउनेछ। अनि त्यसपछि चाहिँ बी ग्रेडको चाहिँ ग्रेडिङ प्याकिङ हुनेछ अगाडि। त्यसपछि चाहिँ हामीसँग यता रेडको पनि हामीसँग टन्न क्यारेटहरू आएको छ। त्यो बी ग्रेड पश्चात चाहिँ हामीले उता रेड पनि ग्रेडिङ गर्नेछौँ। त्यसपछि चाहिँ हामीसँग यो ड्रप छ। यसले चाहिँ भाइ सुन्दरले चाहिँ उता ग्रेड गरेर फेरि उहाँ लगेर बाहिर ड्रममा लगेर चाहिँ उहाँले धुनुहुनेछ। त्यसपछि हामीले फेरि त्यसलाई चलाएर साँझै लास्ट चाहिँ त्यो हामी प्याकिङ गर्नेछौँ। भ्याउँछ कि भ्याउँदैन त्यो पनि थाहा छैन, तर कोसिस चाहिँ छ। आज चाहिँ हामीले यो बगैँचाको स्याउलाई चाहिँ एकदमै क्लोज गरिदिने प्लान चाहिँ छ हामीहरूको। अब हेरौँ के कस्तो हुन्छ अगाडि। यहाँ चाहिँ हेर्नुहोस् रोयलको स्याउ चाहिँ एकदम पाकेको छ, एकदम गजबको बास्ना चाहिँ आइरहेको छ, एकदम राम्रो देखिरहेको छ पनि। खानालाई चाहिँ एकदम गजब भएको छ, पाकेको छ, दामी भएको छ। यो ठाउँमा चाहिँ रोयल अब लगभग ढिला भइसकेको छ, त्यही भएर चाहिँ दानाहरू अब पाक्न थालिसकेको छ। हेर्नुहोस् खानामा चाहिँ एकदम मिठास छ, यो चाहिँ एकदम मलो छ खानामा चाहिँ, एकदम दामी छ यो चाहिँ। काँचोभन्दा यो पाकेको स्याउ खानामा चाहिँ एकदम मिठो हुन्छ, राम्रो हुन्छ खानालाई चाहिँ।
यहाँ चाहिँ हाम्रो भाइ प्रकाश अनि भान्जा दुवैजना मिलेर चाहिँ यता चाहिँ स्ट्यापिङ गर्दै हुनुहुन्छ। पेटीहरू चाहिँ टन्नै यता चाहिँ लागेको छ। उहाँ चाहिँ हाम्रो दाइले चाहिँ पेटी लगाएर उता लगाउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो श्याम सुन्दर भाइको चाहिँ एकदम बिग्रेडमा एकदम बिजी। यता चाहिँ हामीसँग अब जम्मै जग्गा चाहिँ खाली भइसकेको छ। सिलेक्टेड माल हामीहरूको पेटीमा प्याक भइसकेको छ। यहाँ चाहिँ हामीसँग टन्न मात्रामा चाहिँ क्यारेटहरू लागेको छ। भाइ श्याम सुन्दर भाइ देखिया छ जोर। यहाँ चाहिँ हामीसँग रेडका क्यारेटहरू आएको छ। यो वाला साइडमा चाहिँ हामीसँग बिग रेडका क्यारेटहरू लागेको छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो दाई अनि सर चाहिँ दानाहरू उठाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भान्जाले ग्रेडिङ दिइरहनु भएको छ। अब चाहिँ हामीहरूले यो ग्रेडिङ गर्नेछौँ। उता चाहिँ हामीहरूको स्ट्यापिङ भइरहेको छ। दाई अनि प्रकाश भाइहरू लागेर चाहिँ उता स्ट्यापिङ गरिदिनुहुन्छ। हामीहरूले चाहिँ यता यो बी ग्रेडको ग्रेड गर्नेछौँ, त्यसपछि उता प्याकिङ गर्नेछौँ। बी ग्रेड माल हो, यस्तै छ। क्वालिटी चाहिँ त्यति राम्रो छैन। जे जस्तो पनि हुनेछ म यहाँहरूलाई अगाडि कन्टिन्यू देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयपछि। हामीहरूले चाहिँ त्यो जम्मै पेटीहरूलाई स्ट्यापिङ गरेर त्यहाँ लगाइसकेका छौँ। यहाँबाट चाहिँ हामीसँग जग्गा चाहिँ एकदम खाली भइसकेको छ बी ग्रेडको लागि। बी ग्रेडको पनि धेरै जस्तो मालहरू चाहिँ भान्जाहरूले ग्रेड गरेर यो प्याकिङ एरियामा ल्याइसक्नु भएको छ। थुप्रै माल आइसकेको छ। भान्जा चाहिँ उता पेटी लेख्दै हुनुहुन्छ। उता चाहिँ हाम्रो ग्रेडिङ चाहिँ भइरहेको छ। यहाँ चाहिँ हामीसँग बी ग्रेडको चाहिँ यति क्यारेटहरू चाहिँ बचेको छ। अब चाहिँ हामीहरू यो बी ग्रेडको प्याकिङ गर्न जाँदैछौँ। के कस्तो हुनेछ म यहाँहरूलाई अगाडि देखाउनेछु। माल चाहिँ एकदमै लास्टै छ। बी ग्रेड चाहिँ त्यति राम्रो माल छैन। यहाँ हेर्नुहोस्, यो क्रेटमा चाहिँ एकदमै हरियो लेस कलर दागी यस्तै छ। पेटी चाहिँ त्यति राम्रो बन्दैन। प्याकिङ गर्नेछौँ हामी। यसलाई प्याकिङ गरिसकेर हामीसँग रेडको मालहरू पनि बगैँचाबाट आएको छ, त्यसलाई पनि ग्रेडिङ प्याकिङ गर्नुपर्नेछ। भेट्छौँ म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ मैले यो लार्जको दाना चाहिँ मैले भरेर सिधाइसकेको छु। यहाँ चाहिँ भान्जा मिडियमको लास्ट पेटी भर्दै हुनुहुन्छ। स्मल हामीसँग सिद्धिसकेको छ। यहाँ चाहिँ हामीसँग सानो मालको चाहिँ दानाहरू बाँकी छ। भान्जा अनि हाम्रो प्रकाश भाइहरू सबैजना मिलेर चाहिँ यो पेटीहरू भर्दै हुनुहुन्छ बी ग्रेडको। भरेका पेटीहरू चाहिँ हामीहरूले उता लगाइसकेका छौँ। यहाँ चाहिँ दाइले स्ट्यापिङ पनि सुरु गरिसक्नु भएको छ। स्ट्यापिङ गरेर हामीले चाहिँ यसलाई यहाँनिर लगाउँदैछौँ यता। यहाँ चाहिँ खेतबाट हाम्रो दाइ तलबाट मालहरू पनि लिएर आउँदै हुनुहुन्छ। ड्रप एकदमै छ। यो पनि ड्रपको क्यारेट हो। उहाँ चाहिँ पर हाम्रो श्यामसुन्दर भाइको पास चाहिँ लगेर र जाँदै हुनुहुन्छ माल लिएर चाहिँ। भाइसँग पनि अब केही मात्रामा चाहिँ बचेको छ, अब केही क्यारेटहरू बचेको छ। सँगसँगै यो ड्रप पनि आइरहेको छ खेतबाट। पेटीहरू चाहिँ हामीले उता टन्न लगाएका छौँ। यो चाहिँ बी ग्रेडको पेटीहरू चाहिँ यहाँ लाग्नेछ। अब चाहिँ हामीहरूले उता हामीसँग रेडको क्यारेटहरू आएको छ। हामीले चाहिँ अब त्यसको ग्रेडिङ सुरु गर्नेछौँ। हामीसँग उता अहिले केही पेटीहरू बाँकी छ। त्यो सिद्धिसकेपछि भरिसकेपछि हामीसँग चाहिँ यो हेर्नुहोस्, यहाँ टन्न मात्रामा चाहिँ यो रेडको क्यारेटहरू यहाँ चाहिँ आएको छ हामीहरूसँग चाहिँ। यसलाई चाहिँ हामीले अब ग्रेडिङ गर्नेछौँ। माल चाहिँ यहाँहरूले हेर्नुहोस्, यो चाहिँ यस्तो छ रेड। यहाँहरूलाई मैले पहिला पनि देखाएको थिएँ। रेड चाहिँ सबैभन्दा पुरानो भेराइटी हो स्याउको। यो हिमाचलमा जब स्याउ आयो त्यो सबैभन्दा पहिला चाहिँ यही रेडको भेराइटी नै आएको हो। यहाँ हेर्नुहोस्, टन्न मात्रामा चाहिँ क्यारेटहरू आएको छ। बी ग्रेडको सरी यो चाहिँ उसको ड्रपको क्यारेटहरू चाहिँ यता लागेको छ। ड्रप पनि धेरै भएको छ। पेटीहरू चाहिँ हामीसँग त्यति भरेको छ। अरू चाहिँ उहाँबाट भान्जाहरू हाम्रो प्रकाश भाइहरू चाहिँ मिलेर दिनुहुनेछ। म पनि अब दाइसँग गएर स्ट्यापिङ गर्नेछु। स्ट्यापिङ गरेर हामीले चाहिँ उता लगाइसकेर अनि उहाँ पर फेरि फेरि हामीले त्यो काम निप्टाइसकेर चाहिँ हामीले यो सुरु गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ भान्जाहरूले अब यो रेडको ग्रेडिङ चाहिँ उहाँहरूले सुरु गरिसक्नु भएको छ। क्यारेटमा हेर्नुहोस्, यस्तो खालको देखाउँछ रेड चाहिँ। यसमा चाहिँ त्यति रङ्ग आएको छैन। टन्न मात्रामा चाहिँ हामीसँग यो रेडको क्यारेटहरू चाहिँ यहाँ आएको छ। यता चाहिँ हामीसँग ड्रपको एकदम थुप्रै क्यारेटहरू चाहिँ यता लागेको छ। हेर्नुहोस्, यो चाहिँ एकदमै धेरै क्यारेटहरू चाहिँ हामीसँग ड्रपको छ। यहाँ चाहिँ हाम्रो स्वयं सुन्दर भाइले चाहिँ बोरी पनि भरेर तयार गर्दै हुनुहुन्छ। यता चाहिँ क्यारेटको लागि टन्न मात्रामा चाहिँ हामीसँग स्याउको क्यारेटहरू लागेको छ। यता चाहिँ यहाँ चाहिँ हाम्रो भाइ सुन्दर चाहिँ बोरीहरू भर्दै हुनुहुन्छ। हामीले चाहिँ त्यो बिग रेडको चाहिँ हामीहरूले यहाँ पेटीहरू चाहिँ स्ट्यापिङ गरेर यता लगाइसकेका छौँ। हामीसँग चाहिँ प्याकिङ एरिया चाहिँ एकदम खाली छ अहिले चाहिँ। उता चाहिँ भान्जाहरू अहिले रेडको ग्रेडिङ गर्दै हुनुहुन्छ। हाम्रो प्रकाश भाइ अनि सर दाइ मिलेर चाहिँ उता दानाहरू कलेक्ट गर्दै हुनुहुन्छ। भेट्छु म यहाँहरूलाई अगाडि, यसको प्याकिङ के कस्तो हुनेछ सबै म यहाँहरूलाई देखाउने छु। यहाँ चाहिँ मैले लार्जको एक पेटी भरेर पनि उता लगाइसकेको छु। यहाँ चाहिँ मिडियम यति आएको छ। यहाँ हाम्रो दाइ स्मल भर्दै हुनुहुन्छ, उता सर यो चाहिँ 75 अनि हाम्रो प्रकाश भाइ 200मा प्याकिङ गर्दै हुनुहुन्छ। भान्जाले चाहिँ ओपन भर्दै हुनुहुन्छ। साथै पेटीहरूको डिटेल पनि उहाँले बनाइराख्नु भएको छ। रेडको माल चाहिँ यस्तो आएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। पेटीमा चाहिँ यस्तो देखाइरहेको छ। यो चाहिँ हेर्नुहोस्, पेटीमा चाहिँ यस्तो देखाउँछ, हरियो हुन्छ यो चाहिँ एकदमै। यहाँहरूलाई मैले पहिला पनि देखाएको थिएँ। यहाँ चाहिँ हाम्रो दाई भान्जाहरू चाहिँ ग्रेडिङमा व्यस्त हुनुहुन्छ। म चाहिँ उता पेटी प्याकिङ गर्दैछु। केही समयपछि भेट्छु यहाँहरूलाई के कस्तो हुनेछ। अहिले हामीले यो चलाउनेछौँ, फेरि यसको बी ग्रेड पनि आउँछ। ड्रप चाहिँ उता छाटेर चाहिँ हाम्रो श्याम सुन्दर भाइले चाहिँ उता लगाउनु भएको छ। त्यसलाई चाहिँ धुनु बाँकी छ, त्यो चाहिँ आज आउँदैन। त्यसलाई चाहिँ भोलि नै हामीले धोइधाइ गरेर भोलि त्यसको गर्नेछौँ। आज चाहिँ हामीसँग यो रेडको थुप्रै क्यारेटहरू छ, त्यसपछि हामी यो यसकै बी ग्रेडलाई हामीले अगाडि कन्टिन्यू गर्नेछौँ। आज सायद यति नै हुन्छ होला। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हामीहरूले जम्मै पेटीहरू चाहिँ भरेर रेडी गरिसकेका छौँ। यो रेडको चाहिँ केही दानाहरू मात्रै अब यता बचेको छ। यहाँ चाहिँ हाम्रो सर अनि भान्जाहरू मिलेर चाहिँ पेटी स्ट्यापिङ गरेर चाहिँ उता लगाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। अनि यहाँ चाहिँ रेडको बिग रेडको क्यारेटहरू चाहिँ यहाँ लागेको छ। यसलाई चाहिँ हामी भोलि बिहान ग्रेडिङ गर्नेछौँ। यसलाई चाहिँ यहाँ चाहिँ हामीसँग टोटल मालहरू चाहिँ खतम भइसकेको छ। यो हेर्नुहोस्, यहाँ चाहिँ गोल्डनको क्यारेटहरू पनि आएको छ। यहाँ चाहिँ हेर्नुहोस्, यो ड्रपको चाहिँ एकदमै धेरै क्यारेटहरू चाहिँ यता लागेको छ। हेर्नुहोस्, यो चाहिँ एकदमै धेरै पानीले चाहिँ धेरै मालहरू चाहिँ झारिदिएको छ। हेर्नुहोस् न, टन्न मात्रामा चाहिँ हेर्नुहोस्, धेरै जस्तो क्यारेटहरू चाहिँ यता लागेको छ। धेरै जसो बोरीहरू पनि हेर्नुहोस् यहाँ भरेर चाहिँ तयार गरिएको छ। यता पनि यो क्यारेटमा बिक्नको लागि चाहिँ यता थुप्रै क्यारेटहरू चाहिँ यता आएको छ। यहाँ चाहिँ हामीहरूसँग रेडको पेटी चाहिँ स्ट्यापिङ गरेर यता लगाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हेर्नुहोस्, यो हाम्रो श्याम सुन्दर भाइले चाहिँ जम्मै यसलाई पनि ग्रेडिङ गरेर चाहिँ उहाँले उता त्यहाँ लगाइसक्नु भएको छ। उहाँले चाहिँ भोलि यिनी जम्मै क्यारेटहरूको चाहिँ धुनुहुनेछ। उता लागेको क्यारेटहरू जो छ धोएर चाहिँ उहाँले तयार गर्नुहुनेछ। यहाँ चाहिँ अब स्ट्यापिङको काम चाहिँ भइरहेको छ। यो स्ट्यापिङहरू सिद्धाएर चाहिँ अब हामीहरू आफ्नो कोठातिर जानेछौँ। केही मालहरू छ, यसलाई हेरौँ अहिले के हुन्छ। एक आधा पेटी बन्छ भने गुन्जाइस भयो भने चाहिँ बनाउनेको तिर लाग्नेछौँ हामीहरू चाहिँ। तर मलाई चाहिँ लाग्दैन यो पेटी चाहिँ बन्छ होला, यो चाहिँ यस्तै रहन्छ होला सायद। अहिले चाहिँ लगभगै साँझको 8 बजिसकेको छ। आज चाहिँ काम हामीसँग टाढाको कामहरू थियो, त्यही भएर चाहिँ हल्कै थियो काम चाहिँ आज चाहिँ, त्यति लोड चाहिँ परेन। तर तोड काम चाहिँ थियो, त्यसमा चाहिँ एकदमै मेन्टल प्रेसर चाहिँ धेरै रहन्छ। यसमा चाहिँ एउटा सानो काम हेर्नुभयो होला यहाँहरूले, केही 20-25 पेटी यस्तैका चाहिँ ग्रेडिङहरू भइरहेको थियो। 20-25 पेटीको ग्रेडिङहरू अनि त्यसको फेरि प्याकिङ स्ट्यापिङ एकदमै डिस्टर्ब हुन्छ यस्तो कामहरूमा चाहिँ। आज चाहिँ यस्तै काम थियो। भोलि चाहिँ हामीसँग यो साउको त्यो रेडको ड्रप अनि सरी रेडको बिग रेड अनि उता चाहिँ ड्रप छ, त्यसलाई चाहिँ हामीले ग्रेडिङ प्याकिङ गरेर चाहिँ निप्टाउँछौँ। अनि यो स्याउको चाहिँ यो वर्षको स्याउ चाहिँ क्लोज हुनेछ। सबै कुरा मैले यहाँहरूलाई एउटा विस्तार रूपमा चाहिँ आज के कस्तो भयो त्यो सबै कुरा मैले विस्तार रूपमा चाहिँ यहाँहरूलाई देखाउने एउटा प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारको भिडियो हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै प्रकारका यस्तै भिडियोहरू यहाँहरूको बिचमा आउनेछ। भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।